सोल्टी नि तर पर त्यो पहिरो गएछ है, बाटोले ठिलेर यो चाहिँ पुरा।
सम्पत्ति कमाउनु भन्दा अगाडि अब सन्तान कमाइसकेर
नमस्कार गरे सोल्टी हजुर, ल नमस्कार गरे हजुरलाई। ठिक्क साइडमै आउनु भएछ, ठ्याक्कै त्यहाँ फर्केको बेलामा तपाईँलाई साथी
फोटो पनि खिची।
साइडमै आइपुग्नु भएछ। ल हाम्रो मनी भान्जाको नानी नि, छोरा कि छोरी पो?
छोरी हो यहाँ।
छोरी। ल नानीको पनि दिएर पछि हेर्नु ल हजुर।
म दिनुपर्छ सोल्टी।
ल ल ल बस्नु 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 बस्नु।
आउँछ र कतिखेर आइपुग्नु सोल्टी?
नानीको अलिकति देखाउनु दियो नि त।
हाम्रो भाइ त निदाएछ त।
ए छोड्नुहोस्, हिजै आएको हामी त।
नानी
नानी त निदारेछ नानी।
सन्जना लाएर म ज्वरो आएको सुत्दा सुत्दा गरेर
आमामामा
निदाइहाल्छ।
छोरीमा
खाना खाना
सेल्फी हानेको, सेल्फी भनेर भिडियो पनि उयो गरेर लाउनु भएको थिएछ नि मामा, होइन?
भिडियो हजुर माथि राखेको छ, ऊ त माथि राखेको छ।
मोटरसाइकलमा लिएर आएको सोल्टी, यहीँ लिएर आएको
अनि हजुरको त धेरै टाढो पर्नुभयो, कति आइपुग्नु भयो?
होइन, बिरामीलाई सुतिरहेको नि त।
कति बिसाउँदै आउनुभयो छोरी?
मेरो थुप्रो मान्छे छ,
ल रञ्जना भाग्दै रञ्जना कहाँ भाग्छ हौ? आज मेरो भेनाको घरमा, पुरा भेनाको घरमा आज मेरो कान्छी भान्जीको नौरन चोखिन आएको अवस्था।
एक्लै आउनु अरू साथीहरू तपाईँ
हजुर म अब माइला त माइला सोल्टीसँग आएछ, माइला सोल्टीको तलतिर यहाँ पाकिरहेको छ। आरुको बोट
सक्नुभयो होला नि।
रोटी पोलेको नि त मेरो भान्जीको नौरनमा, यहाँनिर नौरनमा रोटी खानु आएको अवस्था।
त्यही त अनि। अनि त अनि हेर्नुहोस् न, यस्तो राम्रो राम्रो रोटी छ, ताता ताता रोटीहरू खाएर जानुहोस् न हौ भान्जीको नौरनको।
तातो भान्जीको नौरनको रोटी खानुपर्ने अवस्था।
अन्त अनि खाएर जानुहोस्
तर
म तपाईँले भने तपाईँ आउँछु नि, बात पनि मार्छु।
है, खाएर जानुहोस् पेटभरि। फेरि भोलि भोलि त खानु बोलाउँदैन नि भान्जीको नौरन, आजै हो नि।
ठक्कै मानेको छ नि।
कान्छी भान्जीको नौरन होइन त?
अन्त कान्छी भान्जीको नि।
ल ल ल ल
कसै त कानको
ए के ल नेपालीमा यसलाई सेलरोटी भन्छ है। म केमा राख्छु तपाईँ?
ए हुन्छ हुन्छ, राम्रो निकाल्नुहोस् है, घेरा हालेको छ।
रोटी खाइयो भान्जीकोपट्टिमा आएर। ल हेर्नुहोस् है,
ठिकै छ, ठिकै छ।
रोटी खान आएको अवस्था होइन, नौरन चोखिएको अवस्था, त्यहाँबाट संसार रोटी पनि खाइयो, तातो तातो रोटी।
तातो तातो रोटी खाएको पनि अवस्था सबै मिल्यो नि होइन?
मेन फ्याक्ट्रीमै बसेर खाइयो रोटी। तपाईँ चाहिँ भुल्दैन हुने? ल यसरी हुन्छ, अलैँची गोड्नुपर्छ। अहिले अलैँची ठिक्क लाग्दैछ।
के होला र वनमा च्याप्पै बोलिरहेको।
हो को फुल यस्तो दामी छ। कहाँले यसलाई के भन्छ अरे कान्छी मान्छे?
कता हो भान्जी? भान्जी अझ अघि गर्नु पर्यो त, दामी छ नि त।
यहाँ हेर्नु न मलाई, यहाँ हेर्नु न मलाई।
दिएको छु मैले। ए ल है, यो मेरो भान्जा, ए सौरा भान्जा, कान्छा भान्जा, अरू भान्जाको साथीहरू, भान्जाको साथीहरू।
अरू साथीहरू,
ल
यसै भनेर सेल्फी पठाउनु आएको थियो।
बहिनी।
ल अन्त सोल्टी
ए ल
ल ल लाग्यो। अब फेरि फेरि म आउँछु नि।
ल्याउनु म दिन्छु।
न सानोलाई को भान्जा पनि गएको माथि? कहाँ गएको भान्जा चाहिँ?
कहाँ गएको? यता आइज।
ए मेरो भान्जाहरूको।
छोरीले ए बाबाले कता गएको नि, यता आइज न।
पछि अब अनि भोलि जाँदा
नानी।
म होइन आउँछु नि, म फर्केर पुरा, तर म यता चाहिँ आउँदिनँ होला नि त। फेरि यता माथि जान्छु होला, त पाहाडतिर जान्छु कि ताप्लेजुङ जान्छु कि।
कहाँ तपाईँले
अब हिजो जानुपर्छ ताप्लेजुङ, त्यसले बनाएको थिएन कि।
के बनाएको?
ओ गाडी बिग्रेको थियो भनेर बनाएन नि त त्यसले मलाई।
अन्त त लात्ता गरिदिनु पऱ्यो भाइहरूलाई त।
अब आफ्नै दिदीको हालत चाहिँ यस्तो छ।
जाऊ त, फोटो खिच्दै
हजुर हजुर, बुहारी अलिक अलिक दिन पछाडि आउँछ।
बुहारी बाइकमा ताप्लेजुङ बाइकमा जाने,
खै बाइकमा साथी होइन, अब मालेर भेट्यो, मालेको भोलि काम छ भने चाहिँ के अरे म उता काठमाडौँ गएर आएपछि साथी भेटेर जान्छु, नत्र भने मन्दिर खोइ के गर्छ हेरौँ न, समय भने त्यो साथी गएर पुग्नुपर्ने छ।
अब मन्दिर जाने। ए साथीको कहिले कहिले फर्किने?
त्यही भएर ल लागेँ दिदी म त।
कहिले फर्किने?
म ए अब 1.5 महिना छ हौ जानु, 1-1.5 महिना। बुहारीसँग भेटिन्छ हुँदैन थाहै छैन, बुहारीको छुट्टी दिएको छैन अन्त, बुहारीले छुट्टी दिएको छैन भन्थ्यो।
कसो?
ल लागेँ, ल ल लागेँ म सबैसँग बिदा मागेँ एकै मुष्टमा। ल यस्तो छ हौ, उकालो जानु पऱ्यो नि पाहाडको बाटो। बिजोग छ हौ जिन्दगी, के गर्नु, हालत त्यस्तो छ। यो साल चाहिँ हिँडेर भयो,
उकालो बाटो छ भन्नु न,
उकालो बाटोमा त हैरान छ नि त हौ मान्छे जिन्दगी। यस्तो भयो त के भयो, यो पाहाडकै बाटो हो नि त यो।
हो नि।
कस्तो हिँड्दाखेरि पनि बाटो पाहाडको बाटो अरे पुरा के हो यो, पुरा डाँडा काँडा छ जस्तो। यस्तो हाम्रो त हाम्रोमा त यस्तो हुन्छ बाटो, यहाँ त पुरा बाटो यस्तो छ हौ, गाह्रो छ हौ पुरा। यो हेर आमामा पाकेर
बाउलो हानेर भन् बर,
काप्रा, यो काप्रा हो, यो बरको दाना
यो चाहिँ बर हो, मतलब यो हो बरको दाना।
यस्तो त हुन्छ डाँडा। यही हो
छिमामा
खनेछ त, खनेको त होइन। यसरी उकालो हिँडेर बाँचिँदैन त मान्छे,
दिनौ हिँड्नुपर्छ नि मामा, बिजोक छ नि।
बानी भएर।
आजभोलि त म पनि बिजोक नि हौ, आजभोलि त बिजोक मेरो
अनि यसरी कहाँ सक्नु हिँडेर। यो चाहिँ के अरे भान्जी, अम्लिसो अरे, यस्तो हुन्छ अम्लिसो
अम्लिसो त्यस्तो हुन्छ मामा।
है,
म त क्यामेराम्यानै भएँ नि हौ,
घाँस जस्तो छ कि
घाँस त हो त,
त्यही त, त्यही त।
बोल्नु मन लागिहाल्छ हौ।
क्यामेराम्यान भएर सबै बोलेर सबै आफ्नै मात्रै आवाज आएर सबै भयो
जाउँ ऊ माथि कम्मरमा हात हाल्ने चाहिँ माइला मामा
यो हो क्या उता बिस्तारै यस्तो होइन क्या। यो अलैँचीको बोट यस्तो हुन्छ। यो अलैँचीको फेदोमा त अलैँची होइन, मेरो साथीले अलैँची कस्तो फल्छ भन्थ्यो कि अलैँची फलेको थाहा छैन अरे क्या उसलाई। अलैँची यसरी छ है, यता इलामको अलैँची बारीहरू यसरी छ है, अलैँची बारी। यो याङ्ग्रे, यो त याङ्ग्रे के बादलले घुम्म अब। सेल्फी हानौला, सेल्फी हानौला, चौबारेको बाटोमा सेल्फी हानौला। के हो अरविन्द भान्जा,
रबिन हौ,
के भयो?
रबिन हौ, अरबिन भन्नुहुन्छ।
रबिन त ए रबिन भन्छ है, सेल्फी हान्दै भान्जा म चाहिँ। कोल्बुङको सेल्फी, कोल्बुङ कति नम्बर अरे?
2,
कोल्बुङ 2 नम्बरको पुरा अगाडि म आउँछु अनि आउनु।
अहिले त 3 होला।
आएँ हौ म त। त्यो त आइसक्यो नि।
आयो होइन, अरूलाई खिच्दै थिएँ।
ए मामा भान्जा भयो भेट आएको सवारेको त।
नमस्कार छैन त।
ओ के ए दबाई लिएर आएको?
यो नानीको दबाई।
ए भर्खरै पुगेको?
हजुर भर्खर।
ए आउन आऊ आऊ गर्दै गर्दै आउन।
मलाई त अल्छी लाग्यो, म त जाँदिनँ।
अघि
अगाडिबाट चाहिँ गर्नु पर्थ्यो नि सर।
जाने कि बस्ने?
म लाग्छु।
ल त ल ल हामी ल ल
यस
ए
अब चाहिँ हावा गर्छ नि।
ल
लु मामा बाई, म पनि बाई गर्छु अब, म जाने भयो।
ल खै यता यता भाइ दादा सर भान्जा गरेर मेरो सेल्फी हान्छु। खै
अझै भाइ फोन भयो सर?
मामा भान्जाको खोइ त अनि
त्यसो त्यो मेरो पिक्चर बनाइदिएन।
बाटोमा हानेको अवस्था के यता साथीलाई
अझै के भन्नु,
कस्तो कुन चाहिँ फोटो थियो?
अहिले हेर्दाखेरि मामाले साह्रै भन्नुभयो, फालिदिएको नि, साह्रै कराउनु भयो। एउटा त लाउनुपर्छ नि त।
चिलाउने गोरु सानो त खै त, आमामामा सखुवाभन्दा ठुलो छ हौ त चिलाउने गोरु अरे यस्तो।
उयो राख्नु मिक्सर। केटाको कहाँ हुन्छ त मिक्सर?
लु जाउँ न त, लु जाउँ जाउँ भान्जा। इलामको धारा, पानीको धारा, शुद्ध पानी हो नेपालमा।
आउँछ आउँछ
इलामको शुद्ध पानी। अब नेपालमा जलस्रोतको धनी भन्छ नि, यो चाहिँ प्योर पानी हो। मिनरल वाटर भन्दा पनि त्यसको पनि बाउ यो त। अहिले कता सरकारले नेपालमा लाने पानी यही हो अहिले नेपाललाई जताततै पानी पानी छ। खोइ त भिरको ल ढक्कन लगाइयो।